ओके, प्रलिन केस, प्रलिनको उहाँ मम्मी हुनुहुन्छ सायद, उहाँले हात उठाउनु भएको जस्तो लाग्यो।
हजुर नमस्ते फादर।
नमस्कार।
मलाई चाहिँ के जस्तो लाग्छ भने यो क्लासलाई पर्छ होइन, अनि यो अनलाइन क्लास चाहिँ हल्का बढाउन पाएदेखि अझै राम्रो हुन्थ्यो होइन। अनि अब जम्मा 4वटा सब्जेक्ट हुन्छ होइन डेली, अनि त्यो चाहिँ अलिक कम भयो जस्तो लाग्छ स्टुडेन्टहरूलाई। त्योभन्दा अलिक एकदमै राम्रो हो। अहिले स्कुल खोल्न चाहिँ सम्भव लाग्दैन मलाई, किनभने कोभिडले अहिले एकदमै उ भइरहेछ, काठमाडौँमा त झन् एकदमै बढेको छ होइन, अनि कति मान्छेहरू मरिरहेछन्। अब त्यस्तो रिस्क लिएर स्कुल खोल्नु भन्दा पनि अब घरमै चाहिँ अब हजुरहरूले चाहिँ अनलाइन क्लास बढाएर अब फोरवटा सब्जेक्ट भन्दा पनि त्यसमा पनि अझै प्लस गरेर टोटल 7-8 गराउँदा पनि हुन्छ होला जस्तो लाग्छ, बरु अलिकति टाइमिङ गरेर होइन लाग्छ मलाई चाहिँ। अब।
ओके, thank you. उहाँको विचार पनि त्यही छ, बरु अलिकति हामी क्लास बढाउँ तर हालैमा स्कुलपट्टि आउने चाहिँ अलिकति भुल नगरौँ भन्ने उहाँको धारणा छ। Thank you. र सायद हाम्रो प्यारेन्ट्सहरूको सबैको मन एउटै भएको जस्तो लाग्यो मलाई, सबैजनाले एउटै बोली नै गर्नुहुँदैछ, सायद सबैले नै भन्न चाहेको यही नै होला। दया गरिकन तपाईँहरूले भिडियो चाहिँ अन गरिदिनुहोस् है, भिडियो अन राखिदियो भने हामीलाई अलिकति रेकर्ड गर्न राम्रो हुन्छ र भिडियो चाहिँ अनमै राखिदिनुहोस्। र अरू कसैको योभन्दा अलिकति भिन्नै विचारधारणा छ भने, different opinion if you have, you can just express and we can, otherwise we will move to the parents, teachers. Okay,
टिचरलाई सोध्नु।
Okay, सायद सबै प्यारेन्ट्सहरूले नै हामी सबैको यही हो विचार भन्नुहुँदैछ सायद। र हामी हाम्रो माझमा टिचरहरू हुनुहुन्छ र हाम्रो सबै क्लास टेस्टमै क्लास 8मा पढाउने टिचरहरू हुनुहुन्छ र उहाँसँग तपाईँ इन्टरेक्सन पनि गर्नु सक्नुहुन्छ र सुझावहरू पनि सोध्न सक्नुहुन्छ के छ कस्तो छ। र हामी चान्स दिन्छौँ यहाँ यस रचित कार्की उहाँले, Nilisha Rai, yes Rachit Karki,
Yes, father. Yes, father.
सायद यो उयो होला, मिस्टेकमा होला सायद। ओके, हाम्रो यहाँ हुनुहुन्छ गुङ्गेश्वरी मिस हुनुहुन्छ, हामीलाई क्लास 8मा उहाँले पढाउनुहुन्छ।
तिम्रो त आउनुहुन्न म्याम त नाम कहिले उसले टिचर म्यामहरूको लिस्ट
ओके, सायद उहाँ अलिक जोइन भएको छैन होला। हामी जान्छौँ मनमाया म्याम,
नमस्कार सबैलाई।
नमस्कार।
म चाहिँ नेपाली पढाउने म्याम हो, नेपाली पढाउँछु। मेरो नाम मनमाया थापा होइन। अब हजुर सबैको सुनियो सुनियो होइन।
पढाउनुहुन्छ।
अब हामीले त पढाउन त कोसिस गरिरहेका छौँ जति सक्दो होइन। हजुरका बच्चाहरूलाई पनि हजुरले अलिकति क्लासै दिनुपर्छ होला, पढाउन त हामीले पढाइरहेकै छौँ होइन। अब क्लास पनि यही अब जाडो र यही उसको भयो कुरा समस्या त्यही पनि छ। र अझ पढाउने क्रममा चाहिँ अब हजुरहरूले पनि अलिकति नै पढाइलाई बच्चाहरूको यसो हेर्ने भएर राम्रो हुन्छ है। अलिकति बच्चाहरू कसो गर्दैछन्, के गर्दैछन्, गृह कार्य गरेका छन् छैनन्, यस्ता कुराहरूलाई चाहिँ अलिकति हजुरहरूले पनि चासो गर्नु। यहाँ म त्यहाँ भने जस्तो छ। हामीले त पढाउने क्रममा हामी यसरी जोडिएका छौँ होइन। अलिकति बच्चाहरूले गृह कार्य गरे गरेनन् त्यो कुरालाई त्यो ध्यान दिएर चाहिँ नि हजुरहरूले पनि साथ दिनु होला। यही छ मेरो चाहिँ भनाइ।
Okay, thank you miss.
धन्यवाद।
Yes, Roshan sir, Roshan sir उहाँ नयाँ टिचर हुनुहुन्छ, रोशन सर।
नमस्ते सबैजनालाई। म चाहिँ अप्सनल म्याथ पढाउँछु क्लास 8 को सेक्सन बी र सीलाई। मैले पढाउँदाखेरिको अनुभव चाहिँ के पाएँ भन्दाखेरि, अब म पनि एउटा पेसाले इन्जिनियर भएर अहिले कोरोना लाग्दाखेरि यो हाम्रो साइटमा गएर काम गर्दाखेरि अब डर लागेकै हिसाबमा मैले आफ्नो जागिर छोडेर यता हाम्रो एनबी नेपाल डन बस्कोमा चाहिँ भ्याकेन्सी भएर मैले यता पढाउन आएको। अब यो सिलसिलामा सरहरूले चाहिँ क्लास बढाउने, प्यारेन्ट्सहरूले क्लास बढाउने कुरा गरिराख्नु भएको छ। तर मैले चाहिँ के पाएँ भन्दाखेरि अब क्लास बढाउँदाखेरि एउटा क्लास भनेको लगभग 40 मिनटको हुन्छ।
हामीले मोबाइलको ब्याट्रीको मात्र हिसाब गर्ने भयो भने 30% ब्याट्री सकिन्छ र मोबाइल 20 मिनटमा चार्ज हुँदैन, किनभने लगातार अर्को क्लास सुरु हुन्छ। 20 मिनटमा मोबाइलको ब्याट्री चार्ज हुँदैन। हामी सबैको फास्ट चार्जिङ ब्याट्री मोबाइल पनि छैन होला, सबैसँग ल्यापटपको सहुलियता पनि छैन होला। अब मोबाइलको ब्याट्री र हाम्रो क्लासको हिसाब गर्ने भयो भने 1% ब्याट्रीले 1 मिनट जति चल्छ भन्ने हिसाब लाउने हो भने पनि दुईवटा क्लासभन्दा माथि ब्याट्री जाँदैन, किन सबैको मोबाइल ब्याट्री अब 4000 mAh 5000 mAhको छैन होला, सायद टिचरहरूको पनि छैन होला, अब स्टुडेन्टहरूको पनि छैन होला। बिचमा ब्रेक चाहिन्छ, अब बिचमा 2 घन्टाको ब्रेकमा फेरि मोबाइल चार्जिङ गरेर फेरि 2 घन्टा क्लास लिएपछि कि क्लास बढाउनु भयो भने फेरि ब्रेक हान्नुपर्छ 1 घन्टाको मोबाइल चार्ज गर्नको लागि। त्यतातिर पनि ध्यान दिउँ, किनभने क्लास मात्र बढाएर पनि हुँदैन। अर्को कुरो 4वटा क्लास भनेको मलाई लाग्छ एउटा क्लास बढाउँदासम्म ठिकै होला, 6-7वटासम्म चाहिँ सम्भव छैन। किन भन्दाखेरि 7वटा क्लास गर्नको लागि मोबाइलको फ्रिक्वेन्सी, मोबाइलको ब्याट्री चार्जिङ क्यापासिटी यिनीहरू पनि हेर्नुपर्छ। क्लास मात्र बढाएर will not get the results. Class मात्र बढाएर चाहिँ केही पनि हुनेवाला छैन, किनभने 4वटा पिरियडमा पनि विद्यार्थीले पढ्यो कि पढेन भनेर हेर्नको लागि प्यारेन्ट्स पनि आफ्नो काममा व्यस्त हुनुहुन्छ। विद्यार्थीले क्लासमा 4वटा पिरियड मात्र ध्यान दिएर पढे पनि it's more than enough, किनभने we are not going to teach some rocket science. हामीले त्यस्तो के अत्याधुनिक कुरा पढाउने पनि होइन, के पनि होइन, हामीले किताबबाट पढाउने हो। 4वटा क्लासबाट 5वटासम्म पुऱ्याए ठिकै हुन्छ, 6-7वटा चाहिँ नगर्दा बेस होला भन्ने मलाई लाग्छ। अब म्याथको क्लासमा चाहिँ मैले चाहिँ फेसबुक ग्रुप बनाएर ग्रुपमा गरेको पठा भन्दाखेरि पनि विद्यार्थीहरूले पठाउँदैनन्।
Okay
जस्तै हाम्रो नाम लिँदाखेरि मैले नाम बिर्सेँ, तर एउटा दर्नाल भाइ हुनुहुन्छ, अब उहाँको प्यारेन्ट्स यहाँ हुनुहुन्छ कि हुनुहुन्न, मैले उहाँहरूलाई पठाउनुहोस् भन्दाखेरि पनि अब फेसबुक ग्रुपमा क्लास वर्क गरेको हुन्न। त्यो हिसाबमा 7-8वटा क्लास गरेर विद्यार्थीलाई झन् झन्झट मात्र दिएको जस्तो मलाई लागिरहेछ। किनभने त्यही 4वटा क्लासमा पनि मैले क्लास वर्क गरेर मेरो फेसबुक ग्रुपमा चाहिँ फोटो खिचेर पठाउन भन्दाखेरि मोबाइलको क्यामेरा चाहिँ काम गरेन सर, मेरो मोबाइलको टाइमर छ सर भनेर आदि इत्यादि गर्छन्। अब त्यो बच्चालाई मैले फेरि 5वटा पिरियड दिँदाखेरि हाम्रो स्कुलबाट केही फाइदा होला जस्तो लागेन। पढ्ने विद्यार्थीलाई 4वटा क्लासमा पढिरहेछन्, होमवर्क गरेर पठाइरहेछन्। जस्तै प्रलिनाको मम्मी हुनुहुन्छ, प्रलिना, प्रेक्षा रावल, यिनीहरूले गरिरहेछन्। मलाई गर्ने विद्यार्थीको नामहरू याद छ। मेरो चाहिँ भनाइ यति नै हो।
okay, thank you sir. र उहाँले एउटा टेक्निकल सुझाव पनि हामीलाई दिनुभयो। हुनु साँच्चै हो, फोनमा अलिकति ब्याट्री चार्ज इत्यादि हेर्दैन हाम्रो सबैकोमा छ, तर सबैकोमा अब दुई दुईवटा मोबाइल छ, दुई दुईवटा ल्यापटप छ भने चार्ज गरेर हामी गर्न सक्छौँ। तर अर्को टेक्निकल प्रब्लम के हुन्छ भनेदेखि अब हेर्नुहोस् है, मैले चस्मा कहिले नलाउने मान्छेले क्लास अनलाइन लिनु पऱ्यो, चस्मा लाउनु परिरहेछ। प्रब्लम छ, टिचरको समस्या आएको छ, सायद बच्चाहरूको पनि त्यस्तै होला है। हामी यो टेक्निकल इस्युजहरू पनि हेर्छौँ र क्लास धेरै बढाएर 7-8वटा बढाए पनि अलिकति यो समस्याको हल हुनसक्छ जस्तो मलाई पनि लागेन। तर हेरौँ अब एउटा बढाउन सक्छ या दुईवटा, के कसो हो त्यो हामी त्यो छलफल गर्छौँ। र thank you Roshan sir for यो सजेसन। र यो Homework क्लासको विषयमा म फेरि आउँछु।
Thank you sir, thank you.
र गुङ्गेश्वरी म्यामले जोइन गर्नुभएको छ। गुङ्गेश्वरी म्याम तपाईँ हुनुहुन्छ? दुईजनाले हात उठाउनु भयो। एक सुस्मिका र निलिसा र सुस्मिकाको मम्मी। यस, तपाईँले नमस्कार।
हजुर नमस्कार फादर, फेरि पनि हजुरलाई। मलाई पनि सरले जस्तै 5सम्म चाहिँ सकिन्छ होला, फेरि राम्रो हुन्थ्यो कि भनेर बच्चाहरूलाई।
ओके ओके ओके, उहाँको सुझाव छ धेरै नगरेर at least.
अब भइरहेको छ आजको दिनसम्म।
Okay
अब यहाँबाट एउटा थपेर 5वटा चाहिँ बनाइदिनु भयो भने अलिकति हुन्थ्यो कि भन्ने।
ओके, thank you.
अब बुझ्नु त अब बुझिरहेको छ र पनि अलिकति त्यो एउटा चाहिँ थप्नु पाए अलिक हुन्थ्यो कि भनेर बच्चाहरूलाई।
हुन्छ हुन्छ। ओके ओके, thank you.
हस् सर।
र यस तपाईँले अझै एउटा बढाउन सक्यो भने सायद है, ठिकै, thank you. Yes Nilisha
नमस्कार फादर, तपाईँलाई नमस्कार मेरो तर्फबाट।
नमस्कार।
फादर मेरो पनि त्यही हो, अब यो फागुन के माघको अन्तिमतिर एकचोटि मिटिङ राखेर फागुनदेखि यसो सिचुएसन राम्रो भयो भने क्लास लगाए हुन्छ कि एक महिना भए पनि।
ओके
एउटा क्लास चाहिँ अनलाइनमा एउटा क्लास चाहिँ एड गर्नु पाए राम्रो हुन्छ कि।
ओके, thank you. अनलाइनमा अझै एउटा क्लास बढायो भने सायद राम्रो हुन्छ भन्ने उहाँको सुझाव छ। Thank you. Okay, त्यसपछि मार्क आशिष, उहाँले फेरि हात उठाउनु भएको हो।
हो सर, हो फादर।
हजुर सर, हुन्छ, भन्नुहोस्।
नमस्कार फेरि पनि।
हुन्छ।
विशेष गरी म फादरलाई अनि जति पनि टिचरहरू हुनुहुन्छ, हामी क्लास वानको पनि प्यारेन्ट्स भएकोले गर्दाखेरि धन्यवाद भन्न चाहन्छु। यो नयाँ प्रविधिमा तपाईँहरूले जसरी क्लासहरू लिइराख्नु भएको छ, we want to thank you for your hard work and then we salute for all your participation.
हजुर, thank you sir.
अनि तपाईँहरूले विद्यार्थीहरूलाई गरिराख्नु भएको छ। अनि अब सुझावको कुरामा आउँदाखेरि चाहिँ मलाई लाग्छ अब हाम्रो रोशन सरले एकदम राम्रो टेक्निकल कुराहरू ल्याउनु भएको छ।
हजुर।
एकजना विद्यार्थी घरमा छ भने सजिलो होला, तर अलिक दुईजना, अब अरू तिनजना पनि होला नि कसैका, होइन? त्यसले गर्दा सबैको अनलाइन भइरहेकोले गर्दाखेरि चाहिँ म्याक्सिमम् यदि थप्ने नै भयो भने एउटा क्लास हुन्छ होला, होइन? अहिले त एनाफ जस्तै लागिरहेको छ, किनभने उनीहरूलाई होमवर्कहरू गर्नलाई अलिकति उनीहरू त्यति मानिरहेको छन्, स्कुलमा गए जस्तो हुँदो रहेनछ, साथी साथीलाई हेरेर पनि कति गर्ने हुन्छन्। त्यसले गर्दा चाहिँ म मेरो विचारमा चाहिँ म पनि लङ टर्म टिचिङ फिल्डबाट आएकोले गर्दा चाहिँ 4 सब्जेक्ट चाहिँ एनफ जस्तो लाग्छ पर डे। अर्को मेरो सजेसन चाहिँ सर फादरलाई पनि अनि अरू टिचर जसले हेर्नु, त्यो हाम्रो होमवर्क सबमिट गर्दाखेरि त्यो डेडलाइनमा कोही बेला विद्यार्थीहरूले अलिक गरेर पनि गर्दैनन्, विद्यार्थीकै कुरा हो। अनि त्यो डेडलाइनमा अलिकति रिक्वेस्ट गर्दाखेरि चाहिँ यसो खोलिदिन पाए, एक दिन ढिलो भयो भने पनि सबमिट गर्न पाए भने चाहिँ राम्रो होला कि जस्तो मेरो एउटा सजेसन हो। पहिले पनि मैले एकचोटि भनेको थिएँ हाम्रो कम्प्युटर हेर्ने सरलाई।
Okay okay
हस्, धन्यवाद।
okay, thank you sir. Yes, यसपछि सुभव अधिकारी। यस,
फेरि सरहरू सबै, फादर लगायत सबैजना सरहरूलाई अनि अभिभावकज्यूहरूलाई पनि नमस्कार।
नमस्कार।
खास चाहिँ यो हाम्रो जुन पढाउने एउटा मेथड छ, अब यो विशेष गरी चाहिँ हाम्रो लेक्चर मेथड नै हो होइन। अब योलाई अलिकति यसलाई चाहिँ भनौँ न हेर्दाखेरि अब प्र्याक्टिकल कसरी गर्न सकिन्छ बच्चाहरूलाई, अब यो कुनै उपायहरू छ कि होइन, जस्तो तपाईँको भिजुअल मेथडहरूबाट पनि बच्चाहरूलाई गुगल अथवा हजुरको युट्युबमा पनि त्यस्तो रिलेटेड त्यो टपिक रिलेटेड कुराहरूमा चाहिँ यो तिमीहरूले हेरेर यो हेर अथवा यो मुभी हेर भनेर त्यस्तो खालको अलिकति उ गर्ने र उनीहरूलाई प्रोजेक्ट वर्क बेसमा पढायो भने अलिक बढी इफेक्टिभ हुन्थ्यो कि होइन। जस्तो अब हाम्रो बच्चाहरूले अहिले यो कोरोनाको महामारीको कारणले गर्दाखेरि अल्बर्ट मेहराबिनले भने जस्तो 7-38-55 सिस्टमले ठ्याक्कै काम नगरे पनि केही हदसम्म कभर गर्न खोजिएको छ। अब यसले हाम्रो बच्चाहरूको जुन हाम्रो नेपाल सरकारले एउटा कोर्स अफ स्टडी डिजाइन गरेको छ त्यो अनुसार फुलफिल त पक्कै हुँदैन। अब यो एउटा अडियो र लेक्चर सिस्टमबाट कतिसम्म उनीहरूले क्यारी गर्न सक्छ र क्याच गर्न सक्छ, यो एकदमै ऊ छ। त्यो चाहिँ अब परीक्षा एक्जाममा कस्तो गरिरहेछ बच्चाहरूले, अब हामी बच्चाहरूसँग सधैँ हुँदा नि हुँदैनौँ, अलिक टाढा हुन्छौँ। अब यो स्थितिमा चाहिँ यसलाई अलिकति इफेक्टिभली होस् र अलिकति क्लास बढी भयो भने बच्चाहरू अलिकति इन्गेज हुन्छ कि भनेर एक दुई क्लास थप्दिए राम्रो हुन्थ्यो भन्ने कुरा गरे हो होइन। अब सरहरूको चाहिँ क्लास थप्नुभन्दा पनि जति क्लास पढाएको छ त्यसलाई नै बढी इफेक्टिभली अलि बच्चाहरूले सिक्योस् भन्ने पाइयो। खास विशेष गरी रोशन सरको उहाँको कुरा एकदमै जायज जेन्युन हो र मैले उहाँले भनेको कुरालाई नै अझ अलिकति भिडियोलाइजेसनमा होइन, युट्युब रेफरेन्स दिएर अथवा के गरी उनीहरूलाई रोल मोडेल जस्तो अब तपाईँको काउको बारेमा लेख्न एउटा एसे लेख्न पर्यो भने उसलाई कुनै गोठमा नजिकैको गोठमा गएर काउको बारेमा एकचोटि हेरेर आएर अनि त्यसपछि चाहिँ तिमी आफैले लेख भन्यो भने चाहिँ ऊ सधैँको लागि उसको दिमागमा काउ चाहिँ छाप बस्छ। त्यो तरिकाले गर्ने कि केही छ कि भनी छ, त्यस्तो खालको सुधारोन्मुख र एकदम इफेक्टिभ होस्, सिकोस् भन्ने नै हो मेरो।
Okay okay
हस् त, धन्यवाद हजुर।
okay, thank you sir. Shubh सरको उहाँको पनि यही छ, मेरी मोर इफेक्टिभ अनलाइन क्लासलाई नै अझै इफेक्टिभ बनाउँदै लैजाउँ, अझ युट्युब लिङ्कहरू दिएर या इन्टरनेट लिङ्कहरू दिएर यसलाई कसरी प्र्याक्टिकल प्रकारले अझै नलेजेबल बनाउन सक्छौँ, maybe more effective quality than quantity भन्ने कुरा चाहिँ उहाँको छ। Quality class rather than quantity class भन्नेमा नगएर क्वालिटीपट्टितर्फ जाउँ भन्ने चाहिँ उहाँको छ। Thank you sir. यसपछि हामी जान्छौँ यमुना। यस, यमुना शाक्य, उहाँले हात उठाइरहनु भएको छ।
छोटकरीमा त भने पनि भनिदिनुहोस्। यस, नमस्कार।
नमस्ते, फेरि नमस्ते सर। सेकेन्ड टाइम पनि मलाई चान्स दिएकोमा धन्यवाद सर। म के भन्न चाहन्छु भने सर, यसमा चाहिँ अघि भने जस्तै हो मेरो कुरा पनि क्वालिटी भन्दा चाहिँ क्वान्टिटी भन्दा चाहिँ क्वालिटी नै बेस गर्न चाहिँ राम्रो होला जस्तो लाग्छ सर। अहिलेसम्म जति पनि क्लासहरू भइरहेछ राम्रै भइरहेछ जस्तो लाग्छ, तर मलाई जहाँसम्म लाग्छ यो जुन त्यहाँ त्यो म्यामहरूलाई जुन डेडलाइन दिएको हुन्छ नि त्यसमा चाहिँ एप्रुभ भए पछाडि कुन राइट र कुन रङ अब स्टुडेन्टले त गरेर पठाइदिन्छ, तर त्यसको एन्सर राइट र रङको कसरी त्यो चाहिँ सेपरेट कसरी चाहिँ उ गर्न सकिन्छ कि त्यो एउटा चाहिँ अलिकति चाहिँ गर्न पाए चाहिँ हुन्छ सर। र अनि यदि हामीले अब अनलाइन क्लासै नगर्ने हो, पछि चाहिँ हामीले चाहिँ यो एक महिना चाहिँ पुस महिनाभरि चाहिँ अनलाइन क्लास गरेर माघ महिनामा यदि स्कुलहरू ओपनै गर्नुपर्ने हो भने चाहिँ म्यानेजमेन्ट टिमले पनि यसलाई चाहिँ अलिकति सोचेर कसरी हामीले स्टुडेन्टहरूलाई चाहिँ क्लास लिँदाखेरि कम्फोर्टेबल हुन्छ, त्यसरी सेफ साइडमा पनि राखेर क्लास लिन सक्ने हो कि म्यानेजमेन्ट टिमले पनि अलिकति यसमा चाहिँ विचार गरेर प्यारेन्ट्सले पनि विचार गर्यो भने हामीले चाहिँ त्यसलाई चाहिँ कोप गर्न सकिन्छ कि सर भन्ने मेरो
Okay, thank you miss उहाँ, thank you so much.
विचार छ sir.
र पछि स्कुल खोल्ने भने म्यानेजमेन्टले कसरी गर्न सकिन्छ भन्ने हाम्रो उयो गर्नेछौँ र सायद हामीले त्यो हेर्न सक्छौँ। अस्ति अब हामीले स्कुलमा चाहिँ गर्न सक्छौँ होला, तर अब जर्नीमा कसले जिम्मा लिने त्यो चाहिँ एकदमै गाह्रो हुन्छ है।
हजुर सर, त्यो हामी त
स्कुलमा क्लास हामी एकदमै गरेर राख्न सक्छौँ, क्लासमा एकदमै डिभाइड गर्न सक्छौँ, हामी सबै गर्न सक्छौँ स्कुलभित्र, तर स्कुल गेट बाहिरदेखि निस्केपछि कसले जिम्मा लिने त्यो चाहिँ एकदमै ठुलो प्रश्न छ।
हजुर सर, हजुर सर,
र ठिकै छ, उहाँको सुझाव यही छ, क्वालिटी नै जाउँ र पछि कन्टिन्यू गरेर हामी अझै पर्ख्यौँ भन्ने उहाँको सुझाव।
हजुर सर,
Thank you so much. र हामी जान्छौँ हाम्रो Thank you Gungeswari miss यहाँ हुनुहुन्छ तपाईँको।
हस्, thank you sir.
यस मिस अन that सायद अनमा हुन्न। र we have got Arjun sir,
सबैलाई नमस्कार, पेरेन्ट्सहरू, टिचर।
नमस्कार।
के अब म चाहिँ क्लास 8 बी र सीलाई कम्प्युटर पढाउँछु। अब मैले हेरेको अनुसारमा चाहिँ अब हामीले त पढाउने काम गरिरहेको छ बच्चाहरूलाई, अब कसरी के हुन्छ इफेक्टिभ हुन्छ होइन, अब कसरी इफेक्टिभ हुन्छ त्यो तरिकाले पढाउने कोसिस गरिरहेको छ। तर मैले चाहिँ के देखेको भन्दा अब स्टुडेन्टहरूले तिनीहरूको इफेक्ट, तिनीहरूले चाहिँ कतिको इफेक्ट, तिनीहरूले चाहिँ कतिको आफ्नो पढाइमा दिइरहेको छ त्यो कुरा चाहिँ मैले लुकआउट गर्न सकेको छैन। किन भन्दाखेरि पढ्ने स्टुडेन्टहरूलाई अब होमवर्क दिए पनि उनीहरूले सब्मिट गरेर हुन्छ, नपढ्ने स्टुडेन्टहरू वा अब नपढ्ने त नभनौँ, उनीहरू कस्तो छ उनीहरूको बानी व्यवहार थाहा छैन मलाई होइन। तर अब जहाँसम्म बुझिएको छ त्यो बच्चाहरूले चाहिँ के गर्छ भन्दाखेरि अब क्लासमा केही सोधे पनि अभोइड गर्न खोज्ने, अब इन्टरनेट स्लो भए जस्तो हुने, त्यस्तो त्यस्तो प्रब्लमहरू चाहिँ देखा पर्छ। तर अब सबै बच्चाहरूले त दोष दिन भएन, कहिलेकाहीँ नेटवर्कको पनि प्रब्लम हुनसक्छ होइन। त्यसरी यदि एटलिस्ट पेरेन्ट्सहरू घरमा छ भने पेरेन्ट्सहरूले चाहिँ एटलिस्ट आफ्नो छोराछोरीहरूले क्लास राम्रोसँग अटेन्ड गरेको छ कि छैन त्यति मात्र दिए, अलिकति त्यति मात्र बच्चाहरूकोमा आफ्नो आमा बुवा छ भन्ने अनुभव भएको भए केही गर्न सकिन्थ्यो कि भन्ने छ। अरू त सबै ठिकै छ, अरूहरू त्यति छ।
Okay, thank you sir. Yes, Komal miss,
सबैलाई नमस्कार। म चाहिँ क्लास 8मा कम्प्युटर पढाउँछु।
नमस्कार।
मेरो पनि भन्नु पर्यो भने राम्रै चलिरहेछ, तर बच्चाहरू अब नेटको प्रब्लमले गर्दा रेगुलर भइरहेको छैन क्लासमा। अनि बिचमा अब क्वेसन सोध्यो भने जाने फेरि आउने, अनि त्यसले गर्दाखेरि बच्चाहरूलाई पनि अलिकति अब पढाइरहेको बेलामा आउने जाने गर्दा त अब मलाई पढाउँदा पनि अलिक डिस्टर्ब हुने, अनि अब उनीहरूलाई पनि अलिक नबुझ्ने हुन्छ कि त्यो नेट प्रब्लमले गर्दा। अरू त ठिकै छ, अलिकति रेगुलर हुनु पऱ्यो। अनि होमवर्क चाहिँ अलिक सबैले सबमिट गर्दैन। अब कोही अब 30जना स्टुडेन्टमा अब 12जना 10जना स्टुडेन्टहरूले मात्रै होमवर्क सबमिट गरेर हुन्छ। त्यही हो, अरू त सबै राम्रै छ। Thank you.
Okay, thank you miss. Yes, यहाँ एकजनाले एकछिन छ, यहाँ सुलभ मार्जनको यहाँ दाई सायद हुनुहुन्छ। यस,
सायद सत्य महर्जनलाई भन्नुभएको हो हजुर।
सत्य मार्जन, ए सरी सत्य मार्जन,
म चाहिँ सदिच्छाको प्यारेन्ट्स हो।
सधैँ, हजुर, ओके।
हाम्रो मैले चाहिँ स्पेसली चाहिँ अब हामी नयाँ प्लेटफर्ममा छौँ, पक्कै पनि कोभिडले हामीलाई नयाँ कुरा सिकाएको पनि छ र अनलाइनको सर्टेन पेडागोजिजहरू चाहिँ अरू हाम्रो फिजिकल क्लासेसभन्दा हामीले फरक नेचरले सोच्नुपर्छ भन्ने मेरो कन्सेप्ट छ यसमा चाहिँ होइन। र अहिले चाहिँ हामीले जस्तै स्टुडेन्ट्सको होमवर्क सबमिसन्सको कुराहरू अनि डेडलाइनको कुराहरू, नोटिफिकेसन्सको कुराहरूमा म सबै गार्जेन्स, फ्याकल्टिज र फादरहरूलाई एकचोटि ध्यान आकर्षण गर्न चाहन्छु। मैले भोगेका प्रब्लम्सहरू चाहिँ मैले सेयर गर्न लागेको छु। जस्तै हाम्रो एप्लिकेसन छ, एप्लिकेसन्समा असाइनमेन्ट्सहरू आउँदाखेरि चाहिँ डेडलाइन चाहिँ कहिलेकाहीँ मर्निङ सेसन्सको पाएँ मैले, र मैले मेरो छोरीलाई चाहिँ होमवर्क गराउने केसेसमा त्यो डेडलाइनको नर्मली हामीले चाहिँ स्टुडेन्ट्सले पनि प्रायः चाहिँ डेट मात्रै याद गर्दो रहेछ भन्ने मैले फिल गरेको छु। र 9:38 AM deadline राख्दाखेरि चाहिँ स्टुडेन्ट्सले ल आज चाहिँ भनौँ न डिसेम्बर 6 छ, डिसेम्बर 6मा मैले असाइनमेन्ट होमवर्क सबमिसन्स गर्नुपर्छ भनेर प्रिपेयर चाहिँ गर्छ। त्यो डेडलाइन मर्निङ भएको कारणले गर्दाखेरि उसले डे टाइममा अथवा इभिनिङ टाइममा उसले सबमिसन गर्न पाएन।
Okay.
मेरो केसेसमा म्याक्सिमम् त्यही नै भएको देखियो। र जुन टिचर्सहरूले चाहिँ पछाडि डेडलाइन राख्नु भएको छ मेबी 5भन्दा पछाडिको, that's well, त्यसमा चाहिँ प्रब्लम देखिएको छैन।
Okay.
कुनै टिचर्सहरूले रातिको 12 बजे पनि राख्नु भएको छ, कुनै टिचर्सहरूले 10 बजे पनि राख्नु भएको छ। यो एउटा चाहिँ डेडलाइनको असाइनमेन्टको पार्ट एउटा चाहिँ एउटा सेड्युल फर्ममा चाहिँ यो टाइमिङ डेडलाइन राख्ने भनेर माथिबाट चाहिँ हाम्रो फ्याकल्टिज प्लस स्टुडेन्ट्सलाई पनि त्यो खालको निर्देशन भयो भने चाहिँ पक्कै पनि सजिलो हुन्छ जस्तो लागेको छ।
Okay.
र अहिले भर्खरै कोमल म्यामलाई मेरो एउटा क्वेसन्स भनेको चाहिँ जस्तै सदिच्छाले कम्प्युटरको होमवर्क गरेको छैन र मलाई पनि थाहा छैन कुन प्लेटफर्ममा होमवर्क आउँछ र छोरीले कुन प्लेटफर्ममा होमवर्क सबमिसन्स गर्नुपर्छ भन्ने मलाई पनि थाहा छैन। र एज अ गार्जियन मैले थाहा नभएपछि यो प्लेटफर्ममा जस्तै मसँग एप्लिकेसन छ, I do have 2 or more mobiles होइन, म ल्यापटपमा पनि मैले इन्स्टलेसन गरेको छु तर नोटिफिकेसन्स कुनै ठाउँमा पनि छैन कम्प्युटरको। र जसले गर्दाखेरि मैले चाहिँ यो सब्जेक्ट्समा होमवर्क कहाँ सबमिसन्स गर्ने भनेर सोधेँ, उसलाई थाहा होला तर थाहा छैन भन्न सक्ने चान्सेस चाहिँ छ। सो मेरो एउटा सजेसन्स भनेको चाहिँ एउटै प्लेटफर्म होस् होमवर्क सबमिसन्स र रिसिभिङको लागि, स्टुडेन्ट्सको साइडबाट एज अ गार्जेन्सको साइडबाट प्लस एज अ तपाईँहरूको म्यानेजमेन्ट अर फ्याकल्टीको साइडबाट एउटै platform, not a Facebook, not a another platforms, एउटै प्लेटफर्म भयो भने चाहिँ जस्तै एप्लिकेसन छ हामीसँग पक्कै पनि एप्सलाई नै बढी युज गरौँ भन्ने मेरो धारणा यसमा चाहिँ।
Okay.
अर्को एउटा पोइन्ट जोड्न चाहेँ मैले, टाइम अलिकति बढी लिए जस्तो छ। अर्को एउटा पोइन्ट जोड्न चाहेँ, एब्सेन्टको अलर्ट नोटिफिकेसन्स मेरोमा धेरै आइराखेको छ। म छोरी र म एउटै क्लासमा बसेर हामी एउटै रुममा बसेर ऊ पढ्छन्, म पढाउँछु, म पनि फ्याकल्टी नै हो, टिचिङ फ्याकल्टी। मेरो त दिनको 7-8वटा क्लासेसहरू हुन्छ कलेज फिल्डमा, फ्रम मर्निङ अर्ली मर्निङदेखि इभिनिङसम्म। यो पार्टमा चाहिँ हाम्रो स्टुडेन्ट्स प्रेजेन्ट छ, मेरै अगाडि बसेर क्लास लिइराखेको छ, उसले प्रेजेन्ट पनि भनेको होला अथवा कुनै कुनैमा चाहिँ एटेन्डेन्स पनि हुने गरेको देखिँदैन, तैपनि मेरो एप्समा चाहिँ नोटिफिकेसन आउँछ अनि म साइडमै बसिरहेको हुन्छु, तिमी भर्खरै क्लासमा थिएनौ र इन्टरनेट फ्लक्चुएसन भएको छ, मेरो त छैन नि भनेर म गाली गरिराखेको हुन्छु। सो एउटा पार्ट चाहिँ कुनै कुनै बेला चाहिँ सब्जेक्ट्स नहुँदाखेरि पनि एब्सेन्ट नोटिफिकेसन्स आएको छ, यसलाई पनि एउटा नोट गर्नुपर्ने जस्तो मलाई लागेको छ। र कुनै कुनै सब्जेक्ट्समा चाहिँ हामीलाई अलर्ट नोटिफिकेसन्स आउँदैन, क्लास छ या छैन हामी कन्फर्म भइराखेको हुँदैनौँ। यो चारवटा पोइन्ट्सहरू राखेँ। Thank you.
Okay, thank you, sir. So, very valuable suggestion. Thank you. We will look into this. Okay, thank you, sir. र अब हामी अझै एक दुईजना नयाँहरूलाई चान्स दिन्छौँ। यहाँ उनीहरू यस निलिसा राई सायद उहाँ जोइन हुनु भएन होला। ओके, यस, अरू कसैको अलिकति यो भएको मैले पाइनँ र या thank you. र तपाईँले दिनुभएको यस सुमिरन ढकाल, यस
फेरि पनि नमस्कार। म धेरै लामो छैन।
नमस्कार।
मेरो चाहिँ प्रब्लम के भने अब सबै होमवर्क चाहिँ उनीहरूले गरिरहेको हुन्छ सुमिरनको हेर्दाखेरि होइन, तर त्यहाँ पनि अघि सरको नै सहमत गर्दै त्यो एप चाहिँ एउटैमा आयो भनेदेखि हामीलाई पनि त्यो मोनिटर गर्न सजिलो हुन्छ एउटा। अनि अर्को क्लास थप्ने कुरामा चाहिँ अब हामी अब ठुलो क्लास हो, आँखा बिग्रिन्छ भन्ने इस्युमा जाने हो भने चाहिँ if after the class they all are in either television or in front of tab mobile हुन्छन्। त्यसले गर्दाखेरि यो आँखाको इस्यु लिएर क्लास नथप्ने भन्दा पनि क्लासलाई प्रोजेक्ट वर्क, ग्रुप डिस्कसन टाइपको उनीहरूलाई नै इन्भल्भ गराएर हामी सुन्यौँ भने होइन, टिचरले नै सुनिदिने, तिनजनालाई एउटा असाइन गरिदिने अनि सुनिदिने, अरू दुईजना स्टुडेन्टलाई फिडब्याक गर्न लाउने गरी त्यसवटा क्लास एक्स्ट्रा सेट गर्यो भने न कि टिचरले त्यहाँ पढाउने होइन कि मेन्टर भएर बस्ने, सुनिदिने र स्टुडेन्टले नै फिडब्याक दिने खालको एउटा दुईवटा एड अन गर्यो भने यसले सबैलाई भ्यालुएट गर्छ कुनै करिकुलममा अथवा पढिसकेको पढाउने। मेरो अनुभव, हामी चैत 11देखि कन्टिन्यू कुनै पनि क्लास डिस्टर्ब नगरी दिनको रेगुलर 6 घन्टा पढाइरहेको छौँ। म पनि अहिले सत्य सर जस्तै कलेजकै भएको हुनाले आफ्नो सेयर गरेको। अर्को पार्टमा चाहिँ स्टुडेन्टलाई 100% अब कति कोर्स कभर गर्ने भन्ने कुरा चाहिँ टिचर अनि स्कुल म्यानेजमेन्टमा डिपेन्ड गर्छ, न कि स्टुडेन्टमा। र स्टुडेन्टलाई 100% रेगुलेसन गर्ने कुरामा पनि टिचरको इन्भल्भमेन्ट नै बढी देखिन्छ। कस्तो खालको, किनभने अब हामी सबैको त कुरा गर्दैन, तर उनीहरू को टिचरसँग कसरी एटेन्टिभ हुने भन्ने कुरा चाहिँ स्टुडेन्टले हरेकको सेयर गरिरहेको हुन्छ। हामी यहाँ एटेन्टिभ छौँ, हामी यहाँ एटेन्टिभ छैनौँ भन्ने कुरा पनि सेयर गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि it must be motivational, influencing तरिकाले, किन यो हामीले 8-9 महिना बिताइसक्यौँ, गऱ्यो भनेदेखि मेरो विचारमा सक्सेस अहिलेसम्म राम्रो भइरहेछ, अझै झन् राम्रो हुन्छ भन्ने मेरो फिडब्याक हो। Thank you.
Okay, thank you sir, very well suggestion. हामी यसलाई याद गर्छौँ। ओके, यस, सायद अरू कोही पनि छैन होला र हाम्रो यो टाइम हुन लाग्यो र टाइम हुनुको अगाडि म तपाईँलाई एक दुईवटा